कौशलटारबाट चाहिँ एकजना ग्रुपले मसँगै राइड स्टार्ट गरेको थियो क्या, अनि बिचमा आएर थाहा भयो आफ्नै केटाहरू रहेछन्, उनीहरू चाहिँ अप्पर मुस्ताङ जान्ला रहेछन्। ओ सर, तँ पो रहेछ सर।
मैले ठ्याक्कै चिने नि, यो हेरेर चिनेको क्या मैले।
जस यो वाला फिलिङ चाहिँ राइडरहरूको लागि एकदम बेस्ट फिलिङ हो क्या, सब केटाहरू लाइनै है, एकदम मजा आउँछ यसरी राइड जान चाहिँ। अनि यहाँ एउटा प्रब्लम आयो, एक्सपल्सको चाहिँ टायर गयो है, पङ्चर भयो है। अब दाइले चाहिँ फेरिदिँदै हुनुहुन्छ ट्युब नयाँ ल्याएर। Hello and namaste everyone, welcome to Yatri channel. 5:52 in the morning. आज फेरि I'm going for the next ride. Once again I'm heading towards Pokhara side. As usual संजोगले मलाई दमौलीमा कुरिरहेछ, अनि दमौली गएर संजोगलाई भेटेर बल्ल हाम्रो फर्दर डेस्टिनेसनको बारेमा डिसिजन हुन्छ। संजोगलाई नभेटिन्जेलसम्मको लागि राइड भनेको हाम्रो दमौलीसम्म हुन्छ। पेट्रोल भर्नु पनि पेट्रोल पम्प पनि खुलिसकेको रहन्छ, 6 बज्न बज्न लाग्छ बल्ल, त्यही भएर होला खुल्ने बित्तिकै चाहिँ पेट्रोल भर्नुपर्छ फर्स्टमा। यो रोड बनेपछि चाहिँ यता लेफ्टतिर जान लास्टै सजिलो भएको छ। पहिला लेफ्टतिर जानको लागि यता दह्रो जाममा कुर्नु पर्थ्यो, आजकल त्यहाँ जडीबुटीभन्दा अलिकति माथिबाट छुट्यो भने यता जामै पर्दैन, which is a good part. सबै रहेछ, अलिअलि चिसो चिसो पनि छ। चिसो चिसो हुन्छ भन्ने त मलाई थाहा थियो, तर मैले बाक्लो ज्याकेट चाहिँ लाइनँ, किनभने अहिले दिउँसो गर्मी हुन्छ भन्ने पनि थाहा छ मलाई। दिउँसोको गर्मीबाट बस्नको लागि मैले अलिकति पातलो लुगा लाएको छु अहिले, किनभने अहिलेको चिसो अलिअलि त सहन सकिन्छ, तर दिउँसोको गर्मी त सहनै नसकिने हुन्छ नि त। यो राइडको लागि चाहिँ मैले समीरलाई नि इन्भाइट गरेको थिएँ, समीरको चाहिँ मिल्दैन भनेर भन्यो। अस्ति जिरी र सैलुङसँगै गएको थियो हामी, प्रशान्तलाई नै भनेको थिएँ, उसले पनि भ्याउँदिनँ भनेर भन्यो। त्यही भएर काठमाडौँबाट म एक्लै निक्लिँदैछु। बिचमा गएर हामी दुईजना हुन्छौँ र दुईजना गएर अरू कुनै राम्रो ठाउँ एक्सप्लोर गर्छौँ। अनि यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। नयाँ नयाँ कन्टेन्टहरू रेगुलर अपलोड भइरहेछ। आजकल चाहिँ हामी अलिक धेरै क्याम्पिङ पनि जान थालेका छौँ। हामीले जिरीमा गएर पनि क्याम्पिङ गऱ्यौँ, त्यसपछि हामी फर्केर सैलुङमा पनि क्याम्पिङ गऱ्यौँ भनेर बसेका थियौँ। तर त्यहाँ पुगेर हेर्दा चाहिँ जुन हामीले फर्स्ट टाइम क्याम्पिङ गरेको स्पट थियो नि, त्यो स्पटमा त पुरै खेत खनेर मान्छेहरूले घर बनाइसकेर एकदम डिस्ट्रोइड भइसकेको छ क्या। बिस्तारै बिस्तारै अब प्रायः सबै ट्रेक डेस्टिनेसनहरू त्यस्तै हुन्छ जस्तो लागिरहेको छ मलाई, डेभलपमेन्टको नाममा, नयाँ नयाँ लजहरू बनाउने नाममा, फेसिलिटीहरू थप्ने नाममा। त्यही भएर मलाई एउटा कुरो चाहिँ के रमाइलो फिल हुन्छ भने धन्न पहिलेदेखि नै एक्सप्लोर गर्न थालिएछ भने जस्तो फिल हुन्छ कि। सो पेट्रोल चाहिँ पहिला भरिहालौँ है, फुल फुल। 1530को पेट्रोल भरियो। पेट्रोल भरेर चाहिँ अब निक्लिँदैछु। पेट्रोल चाहिँ सकेसम्म पाएको बेलामा पेट्रोल पम्पबाटै भर्नुपर्छ, किनभने रिसेन्ट एउटा इन्सिडेन्ट फेस गरेको थियौँ सुरज र मैले। हामी कालेश्वर महादेव गएको थियौँ, फर्किँदाखेरि सुरजको पेट्रोल लगभग सकिन लागेको रहेछ। किन रिक्स लिनु, एक बोतल भयो नि किनेर भरौँ भनेर हामीले गोटी खेलमा चाहिँ किनेर भरेका थियौँ। एकछिन त बाइक चल्यो, तर त्यसपछि त चल्दै चलेन, बाइक गुड्दै गुडेन है। अनि केही बिग्रियो होला भनेर अब त्यो लेलेको उकालोमा दह्रो ढकालियो क्या बाइक। ढकाल्दा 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 एकदम टायर्ड भएर बल्ल बल्ल हामीले वर्कसपमा पुऱ्याएको थियौँ। वर्कसपमा यता चेक गर्छ उता चेक गर्छ, केही पनि छैन क्या। लास्टमा पेट्रोल चेक गरेको, पेट्रोलमा त लगभग पानी नै पानी आइरह्यो क्या। यसको मतलब अलिअलि त पेट्रोल थियो होला होइन, तर म्याक्सिमम् पानी मिसेको रहेछ। त्यो भएर अनि पेट्रोल इन्जिनमा गएन सर। पानी नै नमिसाए पनि कति ठाउँमा मट्टीतेल चाहिँ मिसाएको हुन्छ, त्यही भएर सकेसम्म पेट्रोल पम्पबाटै भर्दा राम्रो हुन्छ। कौशलटारबाट चाहिँ एकजना ग्रुपले मसँगै राइड स्टार्ट गरेको थियो क्या, अनि बिचमा आएर थाहा भयो आफ्नै केटाहरू रहेछन्, उनीहरू चाहिँ अप्पर मुस्ताङ जान्ला रहेछन्। ओ सर, तँ पो रहेछ सर।
मैले ठ्याक्कै चिने नि, यो हेरेर चिनेको क्या मैले।
हेलो
मैले अघि नै कोस्टारमै देखाएको थिएँ।
हेलो ब्रो, हेलो दाइ।
बुट अहिले लाउने होइन।
टोटल कतिजना? टोटल कतिजना? टोटल कतिजना?
यसो गर्नु है, उता गएर चियाहरू चनाहरू मागेर खान, अब हिँडिहाल्ने क्या, किन यहाँ बाहिर अर्को।
मेरो यस्तो क्या, यहाँ पछाडि गिफ्ट राखेको छु क्या, त्यही भएर बिस्तारै जानु परिरहेको छ क्या, फुट्छ भनेर। यहाँ बसेर चाहिँ हामीले सँगै खाजा खायौँ, चना अन्डा सेलहरू। अनि सबजना ब्यागहरू प्याक गर्दै हुनुहुन्छ, सबजना रेडी हुनुहुन्छ। टोटल 12वटा बाइक रहेछ। म चाहिँ अब बिचबाटै छुट्टिने हो।
जस प्रिपेरेसन दामी भइरहेछ केटाहरूको, हेर्दा पनि रमाइलो हुने क्या। अब बिचसम्म चाहिँ म पनि केटाहरूसँगै नै जान्छु, त्यहाँबाट चाहिँ छुट्छु म। So 7:45 in the morning अब हामी यहाँबाट निक्लिँदैछौँ। सब बाइकलाई चाहिँ एक एकवटा नम्बर दिएको रहेछ, अनि त्यही नम्बर वाइज चाहिँ पोजिसनिङ गरेर जाँदै रहेछन् केटाहरू चाहिँ। ल नम्बर वाइज ल ल यहाँबाट चाहिँ हामी निक्ल्यौँ। अब पुरै माथिसम्म नगए पनि बिचसम्म चाहिँ राइडको भाइब्स लिन पाइने भयो केटाहरूसँग जोइन भएर। सो यहाँबाट एक दुईजना भनेको चाहिँ जस्तै किरण भयो, विशाल भयो, उनीहरू भनेको चाहिँ मेरो बच्चा बेलादेखिको फुटबल खेल्ने साथीहरू हो। पहिला पहिला सानोमा क्या अब बारीको पाटामा फुटबल खेल्ने बेलामा उनीहरूसँग खेल्ने गरिन्थ्यो क्या, खाली खुट्टाले बारीको पाटामा मस्तले खेलिन्थ्यो। अनि किरणसँग नि मैले एउटा राइड प्लान गरिरहेको छु, त्यो प्लानको डिटेल्स चाहिँ म अहिले दिन्न, तर पछि एक्जिक्युट भएपछि एकैचोटि तपाईँहरूलाई थाहा भइहाल्छ। जस हामीले एकदम दामीवाला राइड प्लान गरिरहेछौँ। अस्ति नै जाने भनेर कुरो भइसकेको थियो, तर पानीले गर्दा जान पाएको थिएन। अनि अहिले पनि त्यही राइडको बारेमा कुरा भएको थियो हाम्रो। चाँडै एक्जिक्युट हुन्छ त्यो चाहिँ, अनि त्यो चाहिँ अति बवाल हुनेवाला छ। जस योवाला फिलिङ चाहिँ राइडरहरूको लागि एकदम बेस्ट फिलिङ हो क्या, सब केटाहरू लाइनै है, एकदम मजा आउँछ यसरी राइड जान चाहिँ। आमामामा हेर हालेको हैट, ल ल ल ल ल कहाँ जान हो त र थेट। सो किरण चाहिँ मेरो अगाडि छ, अनि उसले किनेको यो पछाडिको ब्याग छ नि जुन स्याडल ब्याग, त्यो चाहिँ उसले 10,000मा किनेको अरे, पुरै वाटरप्रुफ भनेर किनेको छ। अहिले अब मनसुन सिजन छ नि त, अनि पुरै वाटरप्रुफ हो, फुल्ली वाटरप्रुफ, भित्रको सामान केही पनि भिज्दैन, पानी छिर्दैन भनेर किनेको रहेछ। पानी भन्ने बित्तिकै अब चाहिँ पानी पर्न थाल्यो है, हेलमेटको भाइजरहरूमा थोपा थोपा पानी देखिन थालिसकेको छ। कतै कतै पानी एकदमै परिरहेछ है, कतै कतै चाहिँ एकदम सुक्खा छ, धेरै ठुलो चाहिँ परेको छैन कतै पनि, जस्ट सिमसिम सिम परिरहेछ। यत्तिको पानीमा त चलाउनु नि मजा आइरहेछ। पानी पर्न थालिसकेको छ है, देख्न सकिन्छ बाटो पनि भिजेको छ। यो केटाहरू यहाँ रेनकोट प्लास्टिक बाँध्न बसेको रहेछन्। मलाई चाहिँ खासै ओढिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन। ल सबजना रेनकोट ओढ्न लगाएर रहेछन्, रेनकोट चाहिँ लाउनै पर्ला जस्तो छ। अब चाहिँ हामी पानी रोकेपछि भेट्छौँ, किनभने अब पानी परिरहेको बेलामा चाहिँ गोप्रो चलाउनु मिल्दैन है। यति बेला चाहिँ हामी फिसलिङमा छौँ, अनि यहाँ एउटा प्रब्लम आयो, एक्सपल्सको चाहिँ टायर गयो है, पङ्क्चर भयो है। अब दाइले चाहिँ फेरिदिँदै हुनुहुन्छ ट्युब नयाँ ल्याएर, यसले गर्दा चाहिँ हल्का टाइम लाग्दा जस्तो छ केटाहरूलाई। 11:19 finally problem solve. Fisling motorcycle वर्कसपको दाइले चाहिँ हाम्रो प्रब्लम सोल्भ गरिदिनु भएको छ। यहाँ ट्युब पाइँदो रहेछ, अनि उता कता गएर 5 मिनट लगाएर ट्युब लिएर आयो दाइले, तर त्यो ट्युब प्वाल परेको परेछ क्या, अनि फेरि अर्को लिएर आएर बल्ल अहिले चाहिँ प्रब्लम सल्भ भएको छ। अब चाहिँ हामी मुभ गर्दैछौँ।
Subscribe to Yatri, do like share subscribe to Yatri है त। कति किलोमिटर हान्यो बाइकले? 900 देखिरहेको छ भने 900 कति किलोमिटर छ?
मैले 104 हानेको छु कौशल टारबाट,
हो ल, त्यही हो मेरो पनि
104.7।
34 किलोमिटर पाउँछ। यो मैले कस्तो बिर्सेँ क्या, बिहान घर गएको अपडेट गरेर आउँछु भनेको थिएँ होइन, गर्दै गरिनँ क्या।
ए त्यो बिर्सिन्छ प्रायः जसो, आज चाहिँ मैले सम्झेर गरेको थिएँ ठ्याक्क, त्यही भएर ठ्याक्क 104.7 भएछ। ल ठिक छ, अहिलेलाई यतिले चल्छ। अब यस्तो गर, पोखरा गएर प्रेसर चेक गरेर एकैचोटि भर क्या। ल एक्सपल्सको फाइनल्ली बनिसकेको छ सब कुराहरू। तनाव भएको थियो एकछिन त। आमामा स्कुटी त के हो, यस्तै हो, यस्तो प्रब्लमहरू आइरहन्छ, यो नर्मल कुराहरू हो क्या। यस्तो प्रब्लमहरूलाई अलिकति लाइटली नै लिँदा ठिक हुन्छ, स्ट्रेस लिएर हुँदा पनि हुँदैन, स्ट्रेस लिएर काम बन्ने पनि होइन। बल्ल कुदाउनु पाइयो, एकछिन बस्दाखेरि कस्तो गर्मी भइरहेको क्या। ल अब चाहिँ केटाहरू तिनजना अगाडि लागे, अप्पर मुस्ताङ गाइजहरू। मलाई त खासै केही हतार छैन, ब्रोहरूलाई चाहिँ अलिकति टाढा पुग्नुपर्ने छ है। अब आज तातो पनि पुग्ने भने हो के अरे, अलिकति पेस लिन जरुरी छ। अब चाहिँ यहीँ अब 1 घन्टा जति त यहीँ लस भयो होला। फर्स्ट एटेम्पमै बनेको भए चाहिँ धेरै लस हुँदैन थियो टाइम, तर यहाँ सेकेन्ड एटिएम लाउनु पऱ्यो क्या, त्यो भएर अलिकति टाइम कन्ज्युमिङ भयो। एक्सपल्सको यो एउटा पार्टले चाहिँ अलिकति तनाव दिँदो रहेछ आज आएर फिल भयो। नवीनको नि एक्सपल्स छ, नवीनको चाहिँ अहिलेसम्म हामी राइडमा जाँदाखेरि यो प्रब्लम फेस गर्नु परेको थिएन। सो यहाँबाट चाहिँ पोखरा 79 किलोमिटर बाँकी छ, देख्न सकिन्छ। अगाडि तिनजना केटाहरू छन्, म ठ्याक्क लास्टमा छु। ग्रुपको अरू मेम्बरहरू चाहिँ बिस्तारै जाँदै गरेर बरु पोखरामा अलिकति टाइम स्पेन्ड गरेर त्यहाँ अब एक दुईजनाको बाइकहरू हायर गर्नुपर्ने छ अरे, त्यो गर्दै गर्छु भनेर चाहिँ उहाँहरू जानु भइसक्यो। उता पछाडि एकदमै धेरै ट्राफिक थियो आज, खै ट्रकहरू पनि कति धेरै, अनि हाम्रै साइडहरूबाट कति धेरै ट्रकहरू आएको क्या आज त। ओइ खडा ब्रेकिङ। बाटो चाहिँ कहीँ कहीँ एकदमै नमजाको हिलो छ यार। अब यताबाट चाहिँ प्रायः जसो बाटो सबै धुलै धुलो छ है। अब कतै पानी जमेछ भने त हिलो हुने भइहाल्यो, नभए चाहिँ म्याक्सिमम् धुलो खानुपर्छ यो बाटोमा। पिच बाटोमा पनि यस्तो धुलो उठ्छ क्या। ल हतार भएको छ फेरि, ल जा जा, काका न पुगेन हतार भएको जस्तो। 12 बज्यो। अब अलिकति अगाडि गएर चाहिँ म सन्जोगलाई कल गर्छु, अनि ऊ दमौलीमा आएर निक्लेर बस्छ। त्यसपछि will continue our journey together. सन्जोगले आज चाहिँ अलिक चाँडै आऊ है भनेर भनिरहेको थियो, त्यस्तै भनेदेखि चाहिँ यहाँ ढिला भयो आज। त्यति बेला चाहिँ 12:15 भयो। अहिले हामी डुम्रे बजार आइपुगेका छौँ। सन्जोगलाई फोन गर्नु पऱ्यो निक्लिँदै गर भनेर, त्यो हो भने आनन्द। धुलै धुलो छ बाटो पुरै, आमामामा थट पिचोक भइसक्यो यो धुलोले। इस। हेलो, म डुम्रे कटेर त्यो हामी खाना खान्थ्यौँ नि पहिला, हो त्यहाँनिर आइपुग्यो। अब कति बेर लाग्छ?
तिमीलाई अब लाग्छ 15-20 मिनट।
ए ल, तिमी बिस्तारै निक्लिँदै गर है त।
होइन, म निस्केँ, तिमी आएको हो कि आउन।
ए हो र? ए ल ल ल, म आएर कल गर्छु।
के तिम्रै बाइकमा जाने हो कि दुइटै लाने हो?
मेरो बाइकमा गए पनि हुन्छ।
हुन्छ होइन, ल म बाइकको होइन, यहाँ डिस्क प्याड फेर्नु थियो, म यहीँ फेरिरहेको थिएँ।
ए ल ल ल, अब 15-20 मिनटमा चाहिँ पुगिन्छ रे Damauli. So see you at Damauli. ल केटाहरू यहाँबाट गएँ, अब यहाँबाट सन्जोगलाई भेट्छु म पहिला सुरु चाहिँ। अँ गइसक्यो दाइ, जानु। यो बाइकको चेनभरि हिलो छिरिसक्यो, डिस्क प्याडबाट नि आवाज आइरहेछ, यस्तो बाइक धुनु पर्ने भइसकेको छ। ओ ह्यान्सी,
सिधै उहाँ गएर बसायो
अनि सिधै जाने भने नि त हो र?
भने छैन, सिधै किन जाने भन्दैछु। म अफिसबाट निस्केर आइरहेको छु त्यो पछाडि
ए हो, यो सामानहरू डेलिभर गर्नुपर्ने, त्यो सामान दिनुपर्ने छ क्या एकजनालाई।
रुममा गएर
अनि रुममा जाने अनि फ्रेस हुने अनि आउने। मेरो त हालत खराब छ नि त नि, नहुने जाम अब उतै गएर फ्रेस हुने।
के छ नि त नि एकछिन अस्ति केही लिएन छैन कपडा सपडा, रुममा गएर के लिने निस्किनु।
ए ल ल ल, जाउँ न त हिँड। सन्जोगको लुगासुगा प्याक गरेर हामी अब एकछिनमा निक्लिन्छौँ। फर्स्टमा उसको रुममा गएर सब कुरा रेडी पारौँ। आजको हाम्रो बास चाहिँ पोखरा हुन्छ जस्तो छ यसो पारा हेर्दाखेरि, किनभने अब सन्जोग यहीँ बसिरहेको हुन्छ, ऊ यहीँ बस्न मान्दैन क्या, बल्ल बल्ल बिदा पा हुन्छ, अनि कहाँ दमौली बस्न मान्छ त सोल्टी। धेरै बाइकबाट आवाज आइरहेको छ, यस्तो चाहिँ मलाई लास्टै नमजा लाग्छ क्या। दमौलीबाट चाहिँ अब हामी पोखरातिर जान लागिरहेको छौँ दुईजना मिलेर, अनि केटाहरू चाहिँ उता भेटिसकेर पोखरामा सबजना फोन आएको थियो मलाई। अब उनीहरू चाहिँ खानासाना खाएर लाग्छन् तातो पानीतर्फ। सन्जोग र मैले प्लान डिस्कस गरे अनुसार चाहिँ आज हामी पोखरामै बस्छौँ होला। आज पोखरा बसेर भोलि कतै गइन्छ होला। अब हामी दह्रो जाम रहेछ यतातिर चाहिँ, पहिरोले गर्दा रहेछ यो जाम चाहिँ। Come on boy, come on. यस्तो भएर चाहिँ यहाँ फेरि गाडी बिग्रेर अब चाहिँ हामी पोखरा आइपुग्न लाग्यौँ। यता चाहिँ घाम लागिरहेछ, तर उतातिर चाहिँ पानी परिरहेछ पुरै। उताबाट आएको मान्छेहरू पुरै रेनकोट ओढेर भिजेर आइरहनु भएको छ। त्यो भएर म चाहिँ अब यो गोप्रोलाई अहिले यहीँ प्याक गरेर रेनकोट ओढेर जाँदैछु। अब हामी सिधै होटल रुममा गएर भेट्छौँ। अब लगभग आधी घन्टा जतिमा चाहिँ हामी पुग्छौँ होला। यति बेला चाहिँ हामी रुममा आइपुगिसकेका छौँ। सुजन छ, सन्जोग छ अनि म छु, हामी तिनजना छौँ। आज हामी तिनजना यहीँ बस्छौँ। अनि अहिले चाहिँ म यो फाइल कपी गर्दैछु। गोप्रोको फाइलहरू चाहिँ ल्यापटपमा मैले एभ्रिडे कपी गर्छु, किनभने गोप्रोको चाहिँ कतिचोटि मेरो फाइलहरू करप्ट भएको छ क्या। This is it, आजको लागि चाहिँ यति नै। अब हामी भोलि चाहिँ कहाँ जाने भनेर प्लान गर्छौँ एकछिनमा। See you in the next episode, till then bye bye.
गुचीको चस्मा पनि पुर्याइदिन्छ भन्नु।
Bye bye.
गुचीको चस्मा पनि पुर्याइदिन्छौँ हामी होइन। यो भयो।
को गुची भने? गुची भनेको
गुची भने फुच्चीको दिदी गुची हो यो।
ओइ सन्जोग, यो चार्जर निकाल्नु, चार्ज गर्नु पऱ्यो नि। And you can see the view, सही देखिरहेको छ है। यो त सही छ नि सन्जोग।
मिठो छ यो। अघि मैले त्यो पछि हेरेको चाहिँ कहाँ त्यहीँ तल्लै हो कि, त्यहाँबाट चाहिँ त्यो जस्ट त्यो लेकको उमै हो कि मैले भने
ए होइन होइन, यो भ्यूको लागि चाहिँ वर्थ it छ क्या ठाउँ।
हो।
You can see the view है।
जुन देखाइरहेको भिडियोमा भन्दा यो चाहिँ बवाल लागेको भिडियो भन्दा चाहिँ रियलमा दामी
अँ कस्तो लाग्यो होला भन न त,
भिडियोमा लेकहरूको
लाग्यो।
दामी लाग्यो नि।
निकालेको छ।
स्याहाँ स्याहाँ भइरहेछ।